नमस्कार सम्पूर्णमा। आज भने हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ महकुमाका नवनिर्वाचित अध्यक्ष श्रीमान सोनाम याक्खाज्यूको तत्वावधान एवं गोर्खा जनमुक्ति मोर्चा श्रीमान अध्यक्ष श्रीमान विमल गुरुङज्यूको उपस्थितिमा हामी यो कालिम्पोङ जिल्ला अन्तर्गतका 42 नम्बर समष्टिमा जनसम्पर्क अभियानमा जुडिसकेका छौँ। आज पनि हामी यहाँ 42 नम्बर समष्टिको यस तलको एउटा हाइवेको साँगो अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा अध्यक्षसँग जुडिसकेका छौँ र हजुरहरूले देख्नुहुँदैछ स्थानीय बासिन्दाद्वारा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं कालिम्पोङ जिल्लाका अध्यक्ष श्रीमान सोनाम याक्खाज्यूको यहाँ खदामाला गरेर स्वागत गरिरहेको दृश्य हामी हजुरहरू समक्ष लिएर आएका छौँ। केही दिन अघि मात्र हामीले कालिम्पोङ जिल्ला अन्तर्गतका 43 नम्बर, 44 नम्बर अनि 45 नम्बर समष्टि भित्रमा हामीले जनसम्पर्क अभियानको थालनी गरेको थियौँ भनेदेखिलाई 2-4 दिनको विश्राम बापत आज हामी कालिम्पोङ जिल्ला अन्तर्गतको यो 42 नम्बर समष्टिमा आइसकेका छौँ। अहिले हामी 42 नम्बर समष्टिको रेली क्षेत्रमा आइपुगेका छौँ र यो रेलीको यो जुन चाहिँ यो मूल सडकको यहाँ साँगु छ, यो साँगुबाट अब जनसम्पर्क अभियानको निम्ति गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं कालिम्पोङ जिल्ला समितिका अध्यक्षद्वारा यहाँ पैदल यात्रा गरिँदैछ।
जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद। हाम्रो एउटै लक्ष्य गोर्खाल्यान्ड, हाम्रो एउटै लक्ष्य गोर्खाल्यान्ड। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। विमल गुरुङ जिन्दाबाद, गोर्खा मोमो जिन्दाबाद। विमल गुरुङलाई 42 नम्बर समष्टिमा स्वागत छ। विमल गुरुङलाई 42 नम्बर समष्टिमा स्वागत छ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद।
हामीले अगुवाई भनिसकेका छौँ। आजदेखि फेरि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं कालिम्पोङ महकुमा समितिका नवनिर्वाचित अध्यक्ष कालिम्पोङ जिल्ला अन्तर्गतका यो 42 नम्बर समष्टिमा जनसम्पर्क अभियान लिएर जनता समक्ष जोडेको यो साझा दृश्य हामी हजुर समक्ष साझा गरिरहेको छौँ। हामी आजको यो कार्यक्रमलाई 42 नम्बर समष्टि रेलीद्वारा हामी हजुर समक्ष सिधा प्रसारण गरिरहेका छौँ। के सर? नमस्कार सम्पूर्णमा। आज भने हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ महकुमाका नवनिर्वाचित अध्यक्ष श्रीमान सोनाम याक्खाज्यूको तत्वावधान एवं गोर्खा जनमुक्ति मोर्चा श्रीमान अध्यक्ष श्रीमान विमल गुरुङज्यूको उपस्थितिमा हामी यो कालिम्पोङ जिल्ला अन्तर्गतका 42 नम्बर समष्टिमा जनसम्पर्क अभियानमा जुडिसकेका छौँ। आज पनि हामी यहाँ 42 नम्बर समष्टिको यस तलको एउटा हाइवेको साँगो अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा अध्यक्षसँग जुडिसकेका छौँ र हजुरहरूले देख्नुहुँदैछ स्थानीय बासिन्दाद्वारा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं कालिम्पोङ जिल्लाका अध्यक्ष श्रीमान सोनाम याक्खाज्यूको यहाँ खदामाला गरेर स्वागत गरिरहेको दृश्य हामी हजुरहरू समक्ष लिएर आएका छौँ। केही दिन अघि मात्र हामीले कालिम्पोङ जिल्ला अन्तर्गतका 43 नम्बर, 44 नम्बर अनि 45 नम्बर समष्टिको समष्टि भित्रमा हामीले जनसम्पर्क अभियानको थालनी गरेको थियौँ भनेदेखिलाई 2-4 दिनको विश्राम बापत आज हामी कालिम्पोङ जिल्ला अन्तर्गतको यो 42 नम्बर समष्टिमा आइसकेका छौँ। अहिले हामी 42 नम्बर समष्टिको रेली क्षेत्रमा आइपुगेका छौँ र यो रेलीको यो जुन चाहिँ यो मूल सडकको यहाँ साँगु छ, यो साँगुबाट अब जनसम्पर्क अभियानको निम्ति गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं कालिम्पोङ जिल्ला समितिका अध्यक्षद्वारा यहाँ पैदल यात्रा गरिँदैछ।
जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद। हाम्रो एउटै लक्ष्य गोर्खाल्यान्ड, हाम्रो एउटै लक्ष्य गोर्खाल्यान्ड। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। विमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, राजा मोमो जिन्दाबाद। विमल गुरुङलाई 42 नम्बर समष्टिमा स्वागत छ। विमल गुरुङलाई 42 नम्बर समष्टिमा स्वागत छ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद।
हामीले अगुवाई भनिसकेका छौँ। आजदेखि फेरि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं कालिम्पोङ महकुमा समितिका नवनिर्वाचित अध्यक्ष कालिम्पोङ जिल्ला अन्तर्गतका यो 42 नम्बर समष्टिमा जनसम्पर्क अभियान लिएर जनता समक्ष जोडेको यो साझा दृश्य हामी हजुर समक्ष साझा गरिरहेको छौँ। हामी आजको यो कार्यक्रमलाई 42 नम्बर समष्टि रेलीद्वारा हामी हजुर समक्ष सिधा प्रसारण गरिरहेका छौँ।